अहिले म कुमार नगरकोटीको नयाँ उपन्यास J33 को बिमोचनमा शिल्पी थिएटरमा छु।
काममै हुँदो रहेछ। म 4 दिनदेखि पोखरा गएर बस्यो अनि हेर्नु न, कहिले यसो चिनजान हुन्छ नि।
उहाँ चाहिँ मिसेस नगरकोटी हुनुहुन्छ अनि हाम्रो कवयित्री ममिला दिदी हुनुहुन्छ।
सब लाइनमा।
अहिले हामी नाटक हेर्नको निम्ति हलभित्र पसिसकेका छौँ। सायद यो नाटक सकेपछि मात्र किताब विमोचन हुन्छ होला। आश्विनी कोइराला दाई पनि आउनु भएको रहेछ।
नअड्ला है मान्छे फेरि है।
गाउँमा जम्मा 365 घर थिए। स्त्रीहरूको जनसङ्ख्या पनि 365 नै थियो। अधिवर्षमा जस्तो जनसङ्ख्या बढेर 366 कहिले हुँदैनथ्यो। पहिचानका निम्ति घरहरूलाई J1 देखि J365 नाम दिएको थियो। जेले गाउँको नाम जनवरी बताउँथ्यो भने अङ्कले घर सङ्ख्या। एकपटक त्यो गाउँमा अनर्थ भयो। एउटी युवती गर्भवती भई। ऊ जनवरी गाउँकी जलदूत थिए। उसको नाम
उनी जति नै ठुला बहादुर, योद्धा, कूटनीतिज्ञ, षड्यन्त्रकारी, धूर्त भए पनि सुन्दर सुवासिनी मान्छेहरूप्रति उनी नौनी पग्लिए झैँ उनको मन पग्लिन।
घाटमा मृत्युसित हुन्छु, भेटघाटमा जिन्दगीसित भुल्छु। अस्तित्वको मायावी लीला हुँ, जन्म र मृत्युको अनन्त सिलसिला हुँ। स्मृतिको छाल हुँ, विस्मृतिको इन्द्रजाल हुँ। हुस्कीको बरफ हुँ, तिमीले लेख्ने कविताको हरफ हुँ। गिटार अनि सितारले मेरो गीत गाउँछ, वीणाको तारले मेरो प्रीत गुनगुनाउँछ।
चियापान गरौँ भाइ त्यहाँ।
पेन्टर एरिना ताम्राकार हुनुहुन्छ, उहाँ चाहिँ चिया थाप्दै हुनुहुन्छ। जारी र मनसारा फिल्मको डाइरेक्टर उपेन्द्र सुब्बा यहाँ समोसा खाँदै हुनुहुन्छ। कवि विप्लव प्रतीक अमन सरको फोटो खिच्दै हुनुहुन्छ। अब हामी पनि फोटो खिच्नुपर्छ।